झर्छ हेरौँ न।
Palm trees swaying with the ocean as my guide. Top down riding, let the West Coast vibes collide.
नमस्कार, गुड मर्निङ साथीहरू। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म मेरो ब्लग सुरु गरिरहेको छु। यो चाहिँ बिहानको टाइम। अब म चाहिँ घर सफा गरिरहेको छु। यता दुईवटा चाहिँ कोठा, तिन कोठा, अनि हाम्रो कोठा, आमाको कोठा अनि किचन। यसलाई चाहिँ मजाले झारेर म पोछा पनि लाउँदैछु। बिहानको टाइममा चाहिँ घरलाई पनि टाइम दिनुपर्छ, साफसुग्घर राख्नुपर्छ। बिहानको 1 घन्टा चाहिँ सधैँ साफसफाइ, पकाइ तुलाइको काम हुन्छ। मेरो चाहिँ यस्तो हुन्छ, बिहान चाहिँ एउटा काम चाहिँ हुन्छ हुन्छ। अब यति सकेर चाहिँ फेरि लुगाहरू पनि धुने काम छ, नानीहरूको लुगा पनि धुनु छ सधैँ। अनि अब मर्निङमा चाहिँ हामीले चियाहरू खाइहाल्यौँ। अब आफ्टरनुनको लागि चाहिँ म रेडी गरिहाल्छु 11 बजी नै। अनि मैले चाहिँ ब्रोकलीको सब्जी बनाउनुको लागि रेडी गरेको छु। चाहिँ अदुवा लसुन पिस्दैछु। अदुवा लसुन मजाले पिसेर चाहिँ स्टिम गरेर पकाएको छु। आज चाहिँ नयाँ स्टाइलमा पकाएको छु सब्जी। अनि मैले पनि ज्यादा त खाँदिनँ यो सब्जी, आज चाहिँ पकाउँछु भनेर ल्याइदिनु भएको रहेछ दादाले। अनि म चाहिँ सब्जी पकाउँदैछु। पहिला चाहिँ मैले मसला भुटेँ, अदुवा, लसुन, प्याज, टमाटर, खोर्सानी, जिरा, धनियाँ हालेर चाहिँ मैले पहिला मसला भुटेँ। अब यो भुटेपछि अघि मैले निकालेको छु ब्रोकली स्टिम गरेर, म त बोइल भन्दैछु, अरूले बोइल गरेर पकाउँछ नि त, त्यही भएर म चाहिँ आज स्टिम गरेर कस्तो हुँदैछ भनेर पकाइरहेको छु। अनि यो मजाले मसलामा मजाले एकछिन पकाएँ। अनि पकाएर चाहिँ पानी अलिकति हालेर चाहिँ यसलाई मजाले अझै पकाएँ। भन्छ मान्छेले अब ब्रोकली चाहिँ यसरी पुरा पकाउनु हुँदैन भन्छ, र पनि मलाई चाहिँ पकाउनै मन लाग्छ, मिठो हुन्छ भनेर चाहिँ ब्रोकली पकाएर हामीले खायौँ लन्चमा। अनि मेरो नानी चाहिँ यहाँ सुतेर उठेर खेलिरहेछ, उसको टाइम पास भइरहेछ यहाँनिर आँगनमा। मुखमा हाल्दैछ क्या यसले? के हाल्दैछ मुखमा? नानी, हाई भनिदिउ यहाँ। यता हेरेर। दुइटा हातले, दुइटा हातले हो। चढेर बसेको हेर त यहाँ, आफै चढेर। कसरी झर्छ हेरौँ न।
उभियो।
यहाँ चाहिँ नानीको बदमास गरिरहेछ, बदमासी। यो बदमास गरेर मेरो आमाले चाहिँ खेल्नु लानुभयो
बस बस बस।
गाडीमा।
ल आइज। रिचार्ज भयो।
हामीले चाहिँ यहाँनिर सफा पनि गऱ्यौँ, आँगन अलिक सफा पनि गऱ्यौँ। यहाँनिर पुरा रुखको मुढाहरू छ। यहाँ चाहिँ के अड्काए जस्तै छ यसले ल है, निम्की अड्काएछ। हामीलाई त थाहै भएन, निकाल्यो डल्लै फेरि।
हाँस्दैन हाँस्दैन।
अनि अलिक रात पनि भयो, बाबा पनि आउनुभएछ ड्युटीबाट।
त्यो धुइमा बालुवा त।
अनि यहाँ चाहिँ यति लामो साग ल्याउनु भएछ।
ए है साग नापौँ, मान्छे जत्रो छ कि छैन?
अब यो सागसित चाहिँ बोइलर पकाउने अनि खाने। कति लामो साग रहेछ बाफ्रे, नानीभन्दा पनि ठुलो, नानीभन्दा पनि लामो छ साग चाहिँ। यो चाहिँ हिल्स एरियाको साग हो, उता पागुको।
ले ले न।
अग्लो छ।
अग्लो छ। छोड्न बहिनी।
नानी चाहिँ साग खेल्छु भनेर मानेकै छैन।
हेर।
अब सागसित मासु हालेर पकाउने। म चाहिँ अब रेडी गर्न गएँ, साग पनि निकालेर अब काटेर सबै रेडी गर्छु। अब यो चाहिँ हाम्रो डिनरको लागि हो साथीहरू।
हिजो राति त्यो उसलाई मैले फोन गरेँ सिलगढीकोलाई गरेन होइन?
फोन त लाउनु भयो, गर्नु चाहिँ गर्नु पाएको भएन।
अनि अब म चाहिँ सबै काटकुट पारेर रेडी पनि भइसक्यो मेरो तिहुन। म चाहिँ यहाँ पकाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। आजको लागि यति नै। Bye bye, thank you so much.